ल है हाम्रो यस्तो हुँदैछ, आज यस्तो हुँदैछ, ल अब यति बजी ल आऊ होइन। सो यो दुइटा चाहिँ हामीले डिसाइड गरेर, सल्लाह गरेर डिसाइड गरेको चिज हो। सो यसलाई त म त एकदम पोजिटिभली लिन्छु, किनकि योबाट नै हाम्रो भविष्य निर्धारण हुने हो। So let's take it positively, किनकि यो हाम्रो स्वयं डिसिजन हो।
सायद आज हजुर जतिको बुझ्ने श्रीमती नभइदिनु भएको भए त्यतिको ठुलो आँट दाइले गर्नु हुँदैन थियो। दाइले हामीलाई भनिरहनुहुन्छ क्या बेला बेलामा, मैले पनि सपोर्ट, उसकै सपोर्टले यहाँ छु, सायद अरूले खुट्टा कमाउँथेन होला, मैले त अब श्रीमतीको साथ हर क्षण पाइरहेको छु भन्नुहुन्छ। तै पनि सोध्न मन लाग्यो कि कहिलेकाहीँ जस्तो यो 4-5 महिना भेट्न आउँदाखेरि फिल्मकै दौरानमा अथवा कामकै दौरानमा हेरिरहँदाखेरि चाहिँ श्रीमानले कता कतै साथ नहुँदा कतै कतै खटपट खटपट यो अर्थमा नेगेटिभ वेले त होइन, एकदमै भन्न खोजेको चाहिँ साथ अलि धेरै दिएको हुन्थ्यो नि भन्ने चाहिँ कतिको लाग्छ?
साथ अलिकति धेरै दिएको भयो नि भन्दा पनि हे भगवान्, यो चिज यो फेजबाट चाहिँ हामी थ्रु आउट हौँ होइन, चाँडै नै निस्क्यौँ अनि यहाँबाट हामीले चाहिँ फ्रुटफुल कुरा, सफलताको चाहिँ हामीले खबर पाऊँ अनि हाम्रो मेहनतले चाहिँ रङ ल्याओस् अनि हामी चाहिँ त्यसपछि चाहिँ धेरै समय बिताउन पाऊँ भन्ने चाहिँ हुन्छ होइन। तर ओहो यस्तो गर्नु पाए हुन्थ्यो, सँगै बस्नु पाए हुन्थ्यो चाहिँ नेभर, किनकि भोलिको दिनमा गर्नु छ नि त त्यो। आज भोलिको राम्रो भविष्यको लागि आज हामीले त्याग गरिराखेको हुन्छौँ। So let's take it in that way.
Okay, यो शुभकामना छ। अथवा यो हजुरको साथले नै सायद सक्सेस हुन्छ भन्ने।
It has to be. सबै वाइफहरूले चाहिँ आफ्नो हस्बेन्डलाई चाहिँ आफ्नो आफ्नो वेबाट सपोर्ट गर्नुहुन्छ। कतिको देखिन्छ कतिको देखिँदैन त्यो आफ्नो ठाउँमा छ होइन। अब कतिलाई देखाएर सपोर्ट गर्न मनपर्छ, कतिलाई नदेखाएर, त्यो आफ्नो आफ्नो ठाउँमा सबैले सपोर्ट गरेर हुनुहुन्छ। सो सबै श्रीमानको सक्सेसको पछाडि श्रीमतीको हात हुन्छ र हाम्रो चाहिँ मेरो मात्र नभइकन हाम्रो चाहिँ समग्र परिवार, दाइ भाउजू बुवा आमा, हामी सबैजना नै यस्तो छौँ कि उसलाई चाहिँ हामीले काम गर्न दिनुपर्छ है, नो अदर इस्यु भन्ने हुन्छ।
तपाईँको त लभ म्यारेज हो होइन, त्यो टाइममा सम्झिन मन लाग्यो कि अहिले त अब कामको कार्यव्यस्तताले गर्दा उहाँले टाइम दिन पाउनु भएको छैन, टाइम नदिने पनि होइन, त्यो कामले गर्दाखेरि त्यति धेरै समय नमिल्नु भएको।
कामले गर्दा
तर त्यो लभको टाइममा माया गर्ने अथवा बिहाभन्दा अगाडिको त्यो टाइममा चाहिँ कतिको समय दिनुहुन्थ्यो?
त्यतिखेर त मेरो नि काम हुन्थेन, उहाँको नि काम हुन्थेन, हामी जतिखेर सँगै नै हुन्थ्यौँ। जतिखेर भन्दा नि मोस्ट अफ the time हामी सँगै हुन्थ्यौँ। सो स्याटरडे, फ्राइडे स्याटरडे सँगै हुन्थ्यौँ अनि म कलेजबाट आएपछि सँगै हुन्थ्यौँ, म अफिसबाट आएपछि सँगै हुन्थ्यौँ। आउट अफ प्रोग्राम, उहाँको सेड्युलभन्दा बाहिरको समय चाहिँ त्यतिखेर खासै प्रोग्राम नै हुन्थेन, स्ट्रगल फेजमा हुनुहुन्थ्यो उहाँ। इभन अहिले 15 वर्षपछि पनि स्ट्रगलिङ नै हुनुहुन्छ होइन, सँगै नै हुन्थ्यौँ म अहिले भन्दा त्यतिखेर चाहिँ। अब त्यतिखेर सँगै भएको चिजलाई चाहिँ अहिले स्मरण गरेर आनन्द लिने हो।
जस्तै कनुजी, जस्तै टिपिकल भाषामा भन्दाखेरि बुढोले फिल्म बनाए अनि यो लगभग मैले सुन्नमा आएको 30 दिन 40 दिन भएर भेट नभएको भन्नेमा सुन्नमा आएको छ, के लाग्छ, के कारणले?
हजुर, के कारणले मुभी बन्दैछ होइन, भविष्य बन्दैछ हो होइन, स्ट्रगल गर्दै हुनुहुन्छ अनि भेट्नै पर्छ, सँगै हुनै पर्छ, सँगै बसेर मात्रै त कहाँ सक्सेस भइन्छ त नि, केही पाउनलाई केही गुमाउनु पऱ्यो नि।
भन्दैछ। यो फिल्मले झन् दूरी टाढा गरिदिए जस्तो लाग्दैन तपाईँलाई, के लाग्छ?
लाग्दैन, यति धेरै चिन्तन हुँदो रहेछ एकअर्काको। उहाँलाई ला मैले टाइम दिन सकेको छैन, उसलाई पिर परिरहेछ कि भन्ने उहाँलाई हुन्छ, मैले चाहिँ ल मलाई टाइम दिनुपर्छ भनेर उसले काम गर्न नसकिराखेको हो कि होइन, बा उसलाई मेरो सपोर्ट, बा उसलाई मेरो मोटिभेसन पुगिराखेको छैन कि, अनि मैले पुस गरिरहेको छु, फोन गर्छु, नआत्तिऊ है, टेन्सन नले, आफ्नो काममा आफ्नो कर्ममा विश्वास गर, हामी परिवार आफ्नो ठाउँमा छँदैछौँ, आफ्नो कर्ममा आफ्नो काममा चाहिँ विश्वास गर्नु पऱ्यो अनि कन्फिडेन्ट भएर लाग्नु पऱ्यो, लोयल हुनु।
जस्तै पुरुष श्रीमान त्यस्तो एउटा भाग्यमानी श्रीमान त्यस्तो हुन्छ अरे कि एउटा श्रीमती असल श्रीमती पायो भने मात्रै भाग्यमानी अरे क्या। त्यो असल श्रीमतीमा तपाईँ पर्नु भएको छ होइन। चलचित्र हेर्दा एकदमै राम्रो छ, ट्रेलर हेर्दा रुवायो क्या, तपाईँ कतिको त्यो भावुक हुनुभयो?
अब भावुक चाहिँ यस्तो, मलाई चाहिँ मदरहुडको एउटा फिलिङ्स त्यहाँ देखाइएको छ, त्योभन्दा पनि बढी त्यहाँ एउटा अभाव, मानवताको अभाव पनि मैले फिल गरेको चिज है, त्यहाँ चाहिँ मानवताको अभाव छ हो। त्यो चिजहरू देख्दा अनि उहाँको एक्टिङ त आफ्नो ठाउँमा उहाँले आफ्नो तर्फबाट 100% दिनुभएको छ होइन। रुनी भन्दा पनि एक हिसाबले भावुक चाहिँ भएँ होइन। अब पूर्ण रूपमा एक गते हेरेपछि अनि बल्ल डिसिजन लिउँ, तर समग्रमा अहिले चाहिँ राम्रो छ, दर्शकले जहाँसम्म लाग्छ रुचाउनु हुनेछ।
जस्तै तपाईँको श्रीमान लाइटम्यान हुँदै त्यो सानो पर्दा हुँदै म्युजिक भिडियो हुँदै अहिले यो ठुलो पर्दामा आउनुभयो क्या, यति धेरै ट्यालेन्ट हामीले पनि भर्खर मतलब त्यति फिल गरेँ आज आएर क्या। आजको दिनमा ट्रेलर हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, मेरो श्रीमान मेरो बुढो यति धेरै ट्यालेन्ट रहेछ भन्ने त्यो फिल भइ भएन?
मलाई चाहिँ यति धेरै ट्यालेन्ट रहेछ भन्दा पनि ल है, आजभन्दा 70 सालमा मैले भेट्दा र 12 वर्षपछि आएर 82 सालमा हेर्दा चाहिँ ल है यो चिजहरू चाहिँ यतिसम्म चाहिँ उसले आफूमा निखार ल्याएछ, उसको करियरमा प्लस उसको एक्टिङमा उहाँले चाहिँ यतिसम्म निखार ल्याउनु भएछ भन्ने चाहिँ लाग्छ। ओहो मेरो बुढा त ट्यालेन्ट चाहिँ हुँदैन।
पैसा त खल्यात खुलुतै भ्याए भन्ने सुनिन्छ, यो टिपिकल भाषा भनिरहेको छु म त, किन अडियन्सलाई रमाइलो लाग्छ, यो टिपिकल भाषा बोल्नुपर्छ। इन्भेस्ट भन्दा पनि अब फाइनेन्सिङ भन्दा त्यो हुँदैन, खल्यात खुलुत पैसा भ्यायो अरे, अब के हुन्छ जिन्दगी दाउमा हुन्छ भन्ने धरापमा छ भन्ने हुन्छ क्या फिल्म निर्माता प्रड्युसरहरूको। तपाईँलाई के लाग्छ भल्यात भुलुत खल्यात खुलुत सकायो पैसा, अब अडियन्सले के गर्ला, तपाईँलाई कस्तो लाग्यो श्रीमतीको रूपमा हेर्दा?
अब यस्तो पैसा चाहिँ अब मैले कमेन्टहरू पनि हेरेको हुन्छु, म चाहिँ एकदम कमेन्टहरू हेरिरहेको हुन्छु। अनि लौ बल्छीले पैसा डुबाउने भयो भन्नु, कतिले टाइटल सङबाट कतिले मुभीको टाइटलबाट पनि भन्नुभएको छ, भन्नुहुन्छ भन्नेले।
एकदमै।
तर के हो भने पैसा खल्यात कुलुत्तै गयो कि गएन भन्ने कुरा चाहिँ दर्शकको प्रतिक्रियाबाट आउँछ, मैले भन्न सुहाउँदैन, त्यो त आफै मपाई गरे जस्तो हुन्छ होइन।
तपाईँ ओके, एकदम एकदम।
एकदम पैसा गयो, पानीमा गयो, खरानीमा गयो या त सही ठाउँमा गयो, let's hope let's see है।
तपाईँ हेर्दा पनि सुन्दर, एउटा सुन्दर श्रीमती, डेफिनेटली सुन्दर हुनुहुन्छ। अझ टिपिकल भाषामा भन्दाखेरि बल्छी धुर्वेले श्रीमती पाक्कै हो कि सुन्दरता भन्दा भित्री मनको सुन्दरता सपोर्ट साथ दिने श्रीमती पाउनु भएको छ होइन? कस्तो लाग्छ यो कमेन्टहरू आउँदा चाहिँ?
मलाई त खुसी लाग्छ यो चिजहरूले चाहिँ। मलाई चाहिँ मैले चाहिँ आफूले आफूलाई सधैँ एउटा असल श्रीमतीको रूपमा, एउटा असल जीवनसाथीको रूपमा होइन, एउटा असल व्यक्तिको रूपमा चाहिँ यसरी नै कायम गरिराख्न पाऊँ र आफूमा सकारात्मकतापन चाहिँ सधैँ चाहिँ बढाइराख्न पाऊँ भन्ने हुन्छ। अनि सबैजनाले मलाई राम्रो छौ, राम्रो सोचाइ छ भनिदिनुहुन्छ, त्यसले गर्दा चाहिँ ममा अझ पोजिटिभ थट आउँछ। त्यही हो।
जस्तो एउटा सिरियल बनाउने फुच्चे केटो ठुलो पर्दामा हाम फालेको छ, धेरैजनाले भन्नु पनि भएको छ होइन? अब हिरो बन्नु भएको छ, पर्दामा त हिरै हो नि, जसले मुख्य पात्र निर्वाह गर्छ ऊ हिरो नै हो होइन? तपाईँलाई चाहिँ के लाग्छ, मेरो श्रीमान टट्ट हेर्दा हिरो जस्तो लाग्छ कि लाग्दैन कि नायक हिरो अभिनेता जस्तो?
अब यसो फेरि भन्दा अलि अप्ठ्यारो हुन्छ होइन, मेरो परिभाषामा चाहिँ हिरो त्यो व्यक्ति हो जसले चाहिँ हुन्छ नि स्ट्रगललाई बुझेर, जसले चाहिँ सङ्घर्षलाई एकदम मजाले बुझेर अनि उहाँले यो 15 वर्षको सङ्घर्षलाई उतार्नु भएको छ यो 15 वर्षमा आएर यो गोबर गणेशमा होइन।
एकदमै।
अब मलाई चाहिँ एक हिसाबले उहाँ मुभीको हिरो भन्दा पनि उसको लाइफको चाहिँ ऊ अहिलेसम्मको चाहिँ हिरो हो। मुभीको हिरो चाहिँ हुन योग्य हुनुहुन्छ हुनुहुन्न त्यो मैले भन्न सुहाउँदैन। हाम्रो भगवान् रूपी दर्शकहरूले 1 गते आएर मुभी हेरेपछि आफै भन्नुहुनेछ भन्ने आशा।
ओके, अब गोर्खाबाट तपाईँको सासु आमा, तपाईँको नै आमा बुवा आउनुहुन्छ कि हुँदैन? र विशेष लमजुङबाट आमा बुवा आउने के छ प्रिमियरमा अथवा मुभीको लागि?
यस्तो छ, अब आमालाई चाहिँ हामीले उता माई भन्छौँ सरले र मैले चाहिँ माईलाई चाहिँ हामीले सकेसम्म ल्याउने भनेका छौँ होइन। तर अब मुभी अलि इमोसनल पनि छ, आमालाई अलिक गाह्रो होला, तर सकेसम्म हामीले आमालाई चाहिँ लिएर आउँछौँ। यता लमजुङबाट पनि मेबी बाबा आउनुहुन्छ होला।
जस्तै यो संसारमा तपाईँ हामी सबैको आमाभन्दा ठुलो कोही पनि छैन क्या, त्यही हाम्रो चलचित्र अथवा गोबर गणेश आमाकै सब्जेक्टमा बनिरहेको छ। र अर्को कुरा तपाईँको फ्यामिली कुरा गर्दाखेरि तपाईँको श्रीमानले, गोबर गणेश भन्न आए, तपाईँको श्रीमानले अहिलेसम्म चाहिँ आमाकै फेसबुकमा प्रोफाइल पनि आमाकै, मोबाइलमा पनि आमाकै, अरू सबै नै श्रीमान श्रीमतीको छोराछोरी राख्छन्। तपाईँलाई कहिल्यै लागेन चेन्ज गरिदिए हुन्थ्यो, मेरो बुढोले मेरो श्रीमतीको फोटो राखिदिए, मेरो फोटो राखिदिए हुन्थ्यो भन्ने लागेन? अहिले चाहिँ आमाकै छ क्या।
यस्तो प्रश्न गर्न मिलेन। मलाई मेरो आमा प्यारो छ नि, उहाँलाई नि उहाँको आमा प्यारो छ।
मैले भने त्यही त नि,
आमाको स्थान चाहिँ कसैले लिन सक्दैन।
लिन सक्दैन
मेरो छोरोको मनमा अरू कसैले स्थान लिन सक्दैन नि त मेरो हो।
सब एकदम।
त्यस्तै उहाँको मनमा चाहिँ आमा पछिको स्थान भनेको श्रीमतीको हो, तर आमाको स्थान मैले लिन सक्दिनँ।
सम्भवतः मैले
अनि I feel proud उहाँले चाहिँ आमालाई यति धेरै प्राथमिकता दिनुहुन्छ, किनकि मैले पनि मेरो आमालाई प्राथमिकता दिन्छु नि त। सो उसको प्रायोरिटी चाहिँ मम्मी हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ एकदम गर्वको कुरा हो। त्यो भनेको उहाँको
तर सम्भवतः मैले तपाईँको श्रीमान त बल्छी धुर्वे अथवा गोबर गणेशले देखिएको कमै मान्छे छ, तर धेरैजना my life, my baby, my मुटु भनेर श्रीमतीको राखेको हुन्छ कि मैले धेरैजना देखेको छु। तर एकमात्र सम्भवतः बल्छी धुर्वेको तपाईँको श्रीमानको यस्तो देखेँ क्या, कहिले लाग्दैन मैले भनिहालेँ त,
कतिले देखाएर गर्नुहुन्छ, कतिले नदेखाएर गर्नुहुन्छ, सबैलाई आफ्नो आमाको स्थान उच्च नै हुन्छ होइन।
नदेखेको हुन्छ। हुन्छ।
आमा शिरमा नै हुन्छ, सबैजनाको मनमा नै हुन्छ, शिरमा नै हुन्छ। उहाँले चाहिँ प्रष्ट रूपले अगाडि देखाउनु भएको छ, मोबाइलमा स्क्रिनमा हुनुहुन्छ, वालपेपरमा हुनुहुन्छ, फेसबुकमा हुनुहुन्छ, मनमा हुनुहुन्छ, आफ्नो ठाउँमा छ होइन। तर इच एन्ड एभ्री हजुरले पनि मैले पनि होइन राख्ने ठाउँमा राख्छौँ। मलाई चाहिँ प्राउड फिल हुन्छ। त्यो चाहिँ एउटा हाम्रो वुमेनिजमप्रति चाहिँ उहाँको रेस्पेक्ट हो। छोरी मान्छेलाई उहाँले दिन सक्ने एउटा रेस्पेक्ट, आमालाई माया गर्नु, सम्मान गर्नु।
इज्जत गर्नु भनेको श्रीमतीलाई, दिदी बहिनीलाई, आफूसँग काम गर्ने को वर्करलाई पनि भोलि सबैजना एक कोही न कोही कसै न कसैको आमा बन्नुहुन्छ नि त। सो उहाँले दिने त्यो रेस्पेक्ट हो, यसलाई चाहिँ एज अ रेस्पेक्टको रूपमा लिन्छु।
सुन्दर मान्छेलाई सुन्दर विचार, आज सुन्दर ट्रेलर रिलिज भएको छ, सुन्दर विचार, आज सुन्दर अनुहारले गर्दा चमक पनि देखेको छ।
सुन्दर विचार राख्नुपर्छ अनि बल्ल सुन्दर भइन्छ।
यो सुन्दर मुस्कान, सुन्दर अनुहार र सुन्दर सोचले गर्दा डेफिनेटली चलचित्र सफल हुन्छ भन्ने मैले देखेको छु। र हाम्रो कुरा नगरौँ, बल्छी धुर्वेलाई अथवा गोबर गणेशलाई सुरुवातदेखि भुइँमा राखेर अन्तर्वार्ता गर्ने मान्छे मै पनि हुँ, होइन? भुइँमै बसेर सिमन्टीमा गएर बल्छी धुर्वे केही पनि थिएन, तपाईँ कहाँ हुनुहुन्थ्यो? र आजको दिनसम्म बल्छी धुर्वेलाई हामीले सपोर्ट गर्छौँ, गर्नेछौँ।
म थिएँ त्यतिखेर, म आइसकेको थिएँ।
हो, हुनुहुन्थ्यो भुइँको त्यो
71मा लिनुभयो तपाईँले इन्टरभ्यू, 70मा म आइसकेको थिएँ।
हाम्रो पनि न स्टुडियो थियो, न बल्छी धुर्वेलाई कसैले खोज्थ्यो, सिरियसली कुरा, न कसैले खोज्थ्यो, कसैले सोफा राखेर इन्टरभ्यू गर्ने चलन पनि थिएन। तर त्यो पलदेखि अहिलेसम्म हामीलाई पनि खुसी लाग्छ। बल्छी धुर्वेले बनाएको फिल्म होइन कि हामीले बनाएको फिल्म हो। बल्छी धुर्वेले गरेको प्रगति हाम्रो प्रगति हुनु खुसी लाग्छ, होइन? त्यही माथि यति सुन्दर अघि नै भनिसकेँ, अब अर्का बुढी राम्री न धेरै बयान नगर्नु भन्छ, सिधै रमाइलो कुरा। हजुर त अहिले त अर्काको श्रीमती हो नि त, धेरै बयान नगर्नु भन्छ। ए आइपुग्यो है, यहाँ तपाईँको कुरा भइरहेछ, होइन?